यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित अनुहार रवि चुँडालजी हुनुहुन्छ। उहाँ विश्लेषक हुनुहुन्छ, अभियन्ता। नमस्कार चुँडाल, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
आज तपाईँसँग यो मेरो अन्तर्वार्ता वा मैले तपाईँलाई सोध्ने क्रम चाहिँ पहिलोचोटि हो। मैले तपाईँलाई स्वागत गरेँ मेरो च्यानलमा।
एकदम एकदम सम्पूर्ण मिडिया, लोकप्रिय मिडियाहरूलाई स्वागत मेरो तर्फबाट।
पछिल्लो समय तपाईँ अलिकति कतै हराउनु भयो कि जस्तो लाग्छ क्या, के भयो त्यस्तो?
यस्तो हो, हराएको होइन, एउटा साँचो देशको लागि बोल्ने, एउटा देशको लागि चाहिँ भनौँ न माया र जनताप्रतिको प्रेमले म एउटा गरी खाने मान्छे हो, काम गरेर गरी खान्छु। म सडक पनि बढारेर गरी खान्छु, म आफ्नै देशमा टोयलेट पनि सफा गरेर खाने मान्छे हो। र पछिल्लो समय मलाई केही विशेष गरी हाम्रो मूलघर मिडियाले पचासौँचोटि मलाई रोकेर, धेरै ठाउँ रोकेर, दाइ तपाईँको इन्टरभ्यू लिनु पर्यो भन्दा होइन 84 पछाडिदेखि म सुरु गर्छु भनेर मैले मूलघर मिडियालाई भन्दा 81 मेरो पसलमा आएर मूलघर मिडियाहरू र हाम्रो एउटा अर्को थियो खोज के थियो एउटा अर्को, दुईटा मिडियाले फर्स्ट मेरो इन्टरभ्यू मेरो पसलमा लिएका थिए। र मैले उहाँहरूलाई त्यतिखेर पनि के भनिरहेको थिएँ भने तपाईँहरू नबिक्नु ल, म ब्रह्माण्ड हल्लाइदिन्छु भनिरहेको थिएँ। तर उहाँहरूले पत्याउनु भएन। र मेरो फर्स्ट इन्टरभ्यूमै तपाईँहरूले अहिलेसम्म त्यो मूलघरले त्यो भिडियो हालेको छैन। भ्रष्टाचारको प्रति र यी जति अराजकता व्यक्तिहरूको प्रति आक्रोशित भएर तिनीहरूप्रति चाहिँ प्रतिकार गरेर तिनीहरूका शब्दलाई चाहिँ कुचलेर म अगाडि निक्लेर मैले त्यो दिन बोल्दाखेरि फर्स्टचोटि मेरो इन्टरभ्यू मूलघरले हाल्दाखेरि मतलब मिलियन पनि पुग्यो। र उहाँहरूलाई मैले भनेको पनि थिएँ, पत्याउनु भएको थिएन।
के कारणले तपाईँ पछिल्लो समय चाहिँ अलिकति हराउनु भयो त?
होइन, म भन्दैछु।
तपाईँ त मिडिया फ्रेन्डली मान्छे।
अनि जब उहाँले मेरो इन्टरभ्यू लिइसके पछाडि हलियो एकचोटि र नेपालका सम्पूर्ण मिडियाकर्मी युट्युब साथीभाइहरू चाहिँ मेरो घरमा लाइन लाग्थे। मैले यिनलाई मेरो घरमा सबै युट्युबेलाई पकाएर पनि खुवाएँ।
युट्युबर नभन्नुहोस् न, युट्युबर भन्नुहोस्, सञ्चारकर्मी भन्नुहोस्।
सुन्नु न, होइन युट्युबर अहिले अदालतले पनि हामीलाई साइबर मुद्दा खेप्दाखेरि अदालत र पुलिसले पनि भन्छ कि युट्युबमा कुनै हामी मान्यता दिँदैनौँ, तपाईँहरू किन बोल्नुहुन्छ भनेर हामीलाई प्रश्न सोधिएको छ र म त्यही हिसाबले बोल्दैछु।
होइन, यो जतिवटा मिडिया अन्तर्वार्ता रेकर्ड भइरहेछ, जतिवटा क्यामेरामा सबै रजिस्टर्ड मिडिया हो।
हजुर, होइन रजिस्टर हुन्।
सूचना विभागले अनुमति दिएका, तिमीले चाहिँ सूचना सङ्कलन गर्न सक्छौ भनेर अनुमति दिएका मिडियाहरूमा, क्यामेराहरूमा तपाईँ बोल्दै हुनुहुन्छ कि होइन?
ठिक छ, ठिक छ। होइन बोल्दै त यसैमा आएका हौँ, त्यो ठुलो कुरा भएन, कुरामा कुरा निक्लिँदा भनिदिएको मैले। अनि तपाईँको त्यसपछि जति पनि युट्युब चलाउने हाम्रा च्यानल चलाउने साथीभाइहरू छन्, कतिले घर पनि बनाए, 25 मिलियनसम्म भ्युज जान्छ मेरो है।
हजुर।
र भ्युजको अगाडि मेरो अगाडि कोही छैन, अहिलेसम्म नेपालमा मेरो अगाडि कोही छैन। र कमेन्ट पनि त्यति नै राम्रा आउँदै गए। र मैले केसम्म भेटेँ भने, मैले के समेत भनेको छु भने त्यतिखेरदेखि नै 99% क्यामेरा बोकेर हिँड्ने युट्युबरहरू यो देशलाई मास्नको लागि आएका छन् र 5% युट्युबरहरूको चाहिँ ती 90% मिडियाले गर्दाखेरि 10% बदनाम भएका छन् भनेर म बोल्दै आएको छु। किन मैले देखेको छु तिनीहरूको चर्ती कला मैले देखेको छु।
कसरी तपाईँ सञ्चारकर्मीहरू वा जसले सुन्नुहोस् न, स्वस्फूर्त रूपमा कुनै प्लेटफर्मलाई प्रयोग गरेर उसले आफ्नो जीविकोपार्जन गरिरहेको छ, परिवार पालिरहेको छ, घर चलाइरहेको छ, कम्तीमा यहाँ युवाहरू चाहिँ विदेश पलायन हुनु परेको छैन, तिनीहरूलाई त सम्मान गर्नुहोस्।
सुन्नु न, म भन्दैछु। हामीले बोलेर छैन, यो होइन, यो कुरा मैले राखेको कुरा हो। त्यतिखेर यो पनि निकालेको थिएँ, तपाईँहरू हामी राम्रा कुरा गर्छौँ, तपाईँहरू फिजाउनुहुन्छ, तर कसैको व्यक्तिगत रूपमा तपाईँहरू नजानुहोस्, राष्ट्रियको लागि स्वच्छ छवि बोकेर तपाईँहरू क्यामेरा खडा गर्नुहोस् र हामीलाई तपाईँहरूले सोधेको प्रश्नमा चाहिँ हामीलाई बोल्न दिनुहोस्। मतलब मैले भने नि अहिले 10%ले मेरो इन्टरभ्यू पाउँछन्, 90%ले पाउँदैनन्। जस्तो यहाँ आएँ, यो ग्रुप भनेको मसँग त्यतिखेरदेखि नै छ, यसमा केही दाजुभाइहरू थपिँदै जानुहुँदैछ, जस्तो तपाईँ हुनुहुन्छ, तपाईँ र म 18-20 वर्षदेखिको चिनजान हो, तर आज क्यामेरा बोकेर भेटियो नि त यसरी भने हामीलाई के लाग्छ भने हामीलाई थाहा हुन्छ नि त कुन युट्युबर राम्रो समाचार छाप्दैछ, कुन युट्युबरले छापेको छैन, कसले हामीमाथि हनी ट्र्याप गरेको छ भन्ने हामीलाई थाहा छ नि त भने।
जस्तो म थपिएँ। ओके। हो, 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 हो। त्यतिखेर मैले तपाईँलाई अलिकति रिसेन्ट केसमा लगेँ, तपाईँहरू जस्ता अभियन्ताहरू समाजका लागि भोकल भएर बोलिराख्ने युवा साथीहरू वा अग्रपङ्क्तिमा जसले चाहिँ तपाईँको अनुहार बिक्छ क्यामेरामा, तपाईँको बोली बिक्छ, तपाईँको आवाज बिक्छ क्या, तपाईँहरू जस्ता मान्छेहरू नबोलेको कारणले, मौन बसेको कारणले सरकारले विभिन्न ठाउँमा सुकुम्बासी भनी र अव्यवस्थित रूपमा बसोबास गरिरहेका मानिसहरूमाथि डोजर चलाएको छ।
हजुर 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 हजुर।
तपाईँहरू मौन हुनुहुन्छ होइन? अन्य अन्य अभियन्ता भनिएकाहरू, मानवाधिकारवादी भनिएकाहरू, चाइल्ड एक्टिभिस्ट वा बाल अधिकार कर्मी भनिएकाहरू होइन, अनि जो जो थिए तिनीहरू सबै अहिले चुप छन्।
अब म भन्छु, हजुरले राम्रो प्रश्न ल्याउनु भयो, त्यसैमा जोडौँ। 90% युट्युबे, सुन्नु है, नरिसाउनु है, युट्युबे भन्दा 90% युट्युबे र 90% सामाजिक अभियन्ताहरू ती देश जलाएर आज तपाईँको सिंहदरबार र बालुवाटारको तल्ली चाड्दैछन्।
Please please please.
हिजो देश आगो लगाउने मैले बोल्दै आएको थिएँ, 90% सामाजिक अभियन्ता र 90% युट्युबे अहिले यो सरकार पक्षका तल्ली चाड्दैछन्। जो हाम्रा समाचार ओरिजिनल 10% छन् ती चाहिँ तपाईँहरू भेटिनु हुँदैछ। र मैले त्यतिखेरदेखि नै छनौट गरेको मिडियामा, मैले आज पनि भन्ने बित्तिकै म आएँ नि त, तर मलाई धेरैले फोन गर्छन्, मैले के भन्छ, ओए मेरो इन्टरभ्यू लिने कुरा नगर, किनभने यो देश जलाउनेमा तिमीहरू थियौ, यी अभियन्ता भनाउँदाहरू त यति अपराधी थिए नि। हिजो तपाईँहरू बुझ्नुहोला, तपाईँहरू पत्रकारलाई अगाडि पछाडि नलिकन नहिँड्ने, सुन्नु है, र तपाईँहरूलाई अगाडि राखेर सडकका रक्सी भट्टीहरू, लाइन होटलहरू, पानीका बोतलहरू र पुलिसका कठाला पक्रेर ए पुलिस मलाई चिनिस् भन्ने अभियन्ताहरू आज चाहिँ घन्टेतिर लागेर चुनाव जितेर सिंहदरबारभित्र तपाईँहरूले प्रश्न सोधो भने सुन्नु न, सुन्नु सुन्नु, यो मेरो अधिकार हो, यो मेरो अधिकार हो।
होइन, घन्टे नभन्नुहोस् न, त्यो शब्दलाई म तपाईँले यो गर्नुहोस् न, अलिक मैले तपाईँलाई घन्टे भन्ने यो शब्द चाहिँ मैले तपाईँलाई रोकेँ, रासोपा भन्नुहोस् न।
घन्टे होइन होइन होइन, यो घन्टे होइन होइन होइन, सुन्नु, म किन भन्ने रासपा, यो संस्थालाई म मान्दिनँ नि त। यो अमेरिकाबाट ल्याएको निलो घन्टा हो, नेपालमा बजाउने घन्टी सानो हुन्छ, किल्लिङ किल्लिङ बज्छ, यो निलो घन्टा हो, यो मेरो अधिकार हो, तपाईँले रोक्न मिल्दैन।
होइन, तपाईँको आक्रोश होला, तर तपाईँको आक्रोश होला, तर अलिकति
आक्रोश होइन, यो रियल हो। सुन्नु सुन्नु, घन्टी र घन्टा फरक छ है दाजुभाइहरू, मिडिया दाजुभाइहरू, तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्छ है।
हजुर।
जस्तो घन्टा र घन्टी फरक छ, ठुलोलाई घन्टा भनिन्छ, हामीले बजाउने मन्दिरमा बजाउनेलाई घन्टी भनिन्छ, भने यिनीहरूको चाहिँ घन्टा हो। सुन्नुभयो नि? भने आज यी व्यक्तिहरू सरकारमा गएर हिजो यिनै निमुखा जनताका लागि मिडिया बिना नबाँच्ने अपराधीहरू अभियन्ता बनाउँदाहरू आज सिंहदरबारमा क्यामेरा लगेर ठड्याउँदा सुकुम्बासीको बारेमा सोद्धा, रविले छाती थापिदिन्छु भनेको बारेमा सोद्धाखेरि, कुनै लेडीलाई कुनै माननीयलाई तपाईँले कहिले लाने त तपाईँहरूको गाउँमा माननीयज्यूहरूलाई भन्दाखेरि जुन भागेको हिसाब किताब छ नि, यो हिसाब किताबले हामी के देख्छौँ भने नेपाली जनताले आफ्नो रेगुलर चुनाव दिएर जिताएको होइन। म यो संस्थालाई मान्दैन र 2 वर्षभित्रमा यो घन्टेको संस्थाको तपाईँको घन्टाको लोगो नै गायब गर्छौँ हामी।
होइन, फेरि पनि मैले तपाईँलाई यहाँनिर कहाँनिर रोकेँ भने, होइन सुन्नुहोस् न, अहिले मैले तपाईँलाई कहाँ रोकेँ भने
यो मेरो अधिकार हो, मेरो अधिकारभित्र तपाईँले हस्तक्षेप गर्न मिल्दैन। रवि लामिछानेले मलाई प्रश्न दिनु पर्यो, एन्सर दिनु पर्यो, तेरो पार्टी घन्टीको हो कि घन्टाको हो? अगर घन्टीको हो भने सानो घन्टी झुन्डिया।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको असहमति किन
सुन्नु न, स्वतन्त्र पनि पार्टी हुन्छ। एक त उसले त्यत्तिकै हामी सुन्नु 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 न, त्यो अमेरिकाले गर्यो होला, भारतले गर्यो होला, दलाई लामाले गर्यो होला, तर नेपालीको लागिको सरकार होइन त।
देश रुल गरिरहेछ, प्रधानमन्त्री चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री हुनुहुन्छ, तपाईँसँग प्रमाण छ? अपुष्ट खबरमा तपाईँ तर्क नगर्नु, तपाईँ जतिको मान्छेले रवि सर,
सुन्नु न, यत्रा यत्रा सुन्नु न, यत्रा यत्रा विज्ञले ठुला ठुला टिभी सोमा बसेर के भन्नु हुँदैछ? आज देश यसरी जाँदैछ, भू राजनीतिको चपेटामा जाँदैछ। सुन्नु न सुन्नु, म मात्रै पागल होइन होला नि त, अपुष्ट म छुइनँ नि त।
रवि चुनाव जतिको मान्छेले चाहिँ यसरी अपुष्ट खबरहरूमा तर्क नगर्नुहोस् न।
तर रवि लामिछानेले भन्नु पर्यो कि म घन्टी हो कि घन्टा भनेर, कि मन्दिरको घन्टी झुन्ड्याउनु पर्यो, नभए यत्रो घन्टा झुन्ड्याएर 10जना मान्छेले ढ्वाङ ढ्वाङ बजाउने घन्टालाई हामी घन्टी भन्दैनौँ। यो मेरो अधिकार हो है। फेरि पत्रकार महोदयहरू, मैले उसलाई नराम्रो भनेको होइन। घन्टी एउटा मन्दिरमा बजाउने हुन्छ, तपाईँ हामी बजाउँछौँ, तपाईँ हाम्रा बाबुआमाले शङ्ख बजाउँछन्, घन्टी बजाउँछन्, हामी त्यसलाई घन्टी मान्छौँ नि त। एक त उसले राष्ट्रिय स्वतन्त्र पनि पार्टी हुन्छ, जस्तो हर्क साम्पाङको स्वतन्त्र पार्टी थियो नि त, संस्था थियो नि त, भने त्यसलाई स्वतन्त्र मान्ने हो नि त।
होइन, ओके।
त हर्क साम्पाङ स्वतन्त्र पार्टी हुन्थ्यो भने हर्क साम्पाङले पनि स्वतन्त्रलाई जोडेर त पार्टी खोल्थे होलान्, यहाँ अरूले पनि खोल्थे होलान् भने एक त उसले त्यही हामीलाई मुर्गा बनाइदिएको छ कि स्वतन्त्र पार्टी बनाइदिएको छ। दोस्रो कुरा अमेरिकाको क्यालिफोर्नियाको सडकमा बस्ने घन्टा ल्याएर नेपाली जनतालाई घन्टी बनाइदियो। बाँकी उसको पार्टी संस्थातिर म जान्न, तपाईँहरूले सोधेको प्रश्नको मैले जस्ट जवाब दिएको र त्यो घन्टाभित्र धेरै कुरा लुकिएको थियो जो आज नेपाली जनताले चाहिँ मतलब आफ्ना आँखाले, आफ्ना कानले, आफ्नो दिमागले चारैतिरबाट युज गरेर हेर्दैछन् र चारैतिरबाट आवाज पनि उठ्दैछ। हिजो हामीले यही घन्टालाई भोट दिएको थियो, आज यसले हाम्रो घन्टा बजाइदियो भनेर चाहिँ सुकुम्बासी बस्तीमा पनि नारा लाग्दैछ। एकछिन नबोल्नु, बोर्डरमा पनि नारा लाग्दैछ, आज घरभित्र नारा लाग्दैछ, सिंहदरबारको गेटमा नारा लाग्दैछ, बालुवाटारको गेटमा पत्रकारहरू गएर नारा लगाउन थालिसकेका छन् भने चारैतिर देशको अर्थतन्त्र डमाडोल भएको छ। नेपाली जनता तपाईँका चाहिँ मतलब नेपाली जनतालाई सुकेनासको रोग लागिसक्यो, एक त डिप्रेसन पनि भइसक्यो, अर्को कुरा मान्छे रोगी नि रोगी भइसक्यो। अब तपाईँ सोचो भने कहीँबाट पनि निक्लिने ठाउँ छैन अहिले। सब्जी किन्न गयो त्यति नै महँगो, आज एउटा सर्सिङको तेल किन्यो भने 400 भन्छन्, भोलिपल्ट 450 भन्छन्। आज एउटा सनफ्लावर तेल किन्न गयो भने 350 भन्छन्, भोलिपल्ट 400। मतलब कानुनै छैन, आफ्नो आफ्नो तरिकाले बिजनेस भइराखेको छ, आफ्नो आफ्नो तरिकाले मान्छेले किनमेच गरिराखेका छन्, कुनै मूल्य तोकेको छैन, कालाबजारी बढिरहेको छ, ग्यास सिलिन्डर पनि आधी आएको छ। पेट्रोलको भाउ तपाईँ भन्नु, अमेरिका हामीले हाम्रो तेल भनेको सिधै रुसबाट आउँछ, रसियाबाट आउँछ। सुन्नु, त्यो तेल मरिचमान सिंहका पालामा हेलिकप्टरबाट, प्लेनबाट, चाइनाबाट तेल झारिसके पछाडि त्यो हामीलाई कस्ट ज्यादा पसिसके पछाडि हामीले रसियासँग कुरा गरिसके पछाडि चाहिँ रसिया हाम्रो नेपाल गएर दर्ता गर्नुभन्दा अगाडि इन्डियाले गएर चाहिँ तपाईँको सन्धि गरिसकेको थियो तेलमा। सुन्नु है यता, सन्धि गरिसकेको थियो र हामीले त्यतिखेर रसियासँग इन्डियाबाट तेल आउने भइसकेपछि हाम्रो इन्डियासँग सन्धि के भएको छ भने जति रसियाबाट इन्डियामा जुन क्वालिटी र जुन रेटमा तेल आउँछ त्यही रेट म तपाईँलाई दिन्छु नेपाललाई भनेर चाहिँ इन्डियाले हामीसँग छुट्टै सन्धि गरेको छ र हामीले पनि रसिया र इन्डियासँग छुट्टै सन्धि गरेको छ। त्यो हिसाबले गर्दा आज इन्डियामा तेलको भाउ भनेको 99 रुपियाँदेखि 107 रुपियाँ लिटर छ। अब 107 रुपियाँ लिटरको तेल भनेको 173 रुपियाँ हुन्छ र केपी शर्मा ओली हुँदाखेरि 173 रुपियाँ तेल थियो, आज तपाईँको 219 रुपियाँ लिटर तेल भएको छ। तर तपाईँ अब एउटा कुरा बुझ्नु, त्यो तपाईँको कस्ट जुन कस्ट छ त्यो 173 रुपियाँदेखि 219 रुपियाँसम्मको यो भ्रष्टाचार कसले गरेको छ त? हिजो काङ्ग्रेस र एमालेको 2/3 सरकार हुँदा एकछिन एकछिन रवि लामिछानेले रुस्टममा बसेर के भनेको थियो भने आयल निगम नि सरकारले चलाउँछ त 300% डिस्काउन्ट कर दिन्छु भन्ने स्वर्णिम वाग्लेले किन यो बोल्दैन आज? 300% कर डिस्काउन्ट नेपाली जनतालाई केमा भयो?
तपाईँलाई
यो त तपाईँको स्वर्णिम वाग्लेले हामीलाई जवाब दिनु पर्यो नि।
एउटा तथ्य म तपाईँलाई राखिदिउँ है। जस्तै केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले यो देशलाई ड्राइभ गर्दै गर्दा, सञ्चालन गर्दै गर्दाखेरि केही तहस नहस त भएको छ नि त, होइन? अनि त्यो कतै न कतै न कतै सुन्नुहोस् न, भ्रष्टाचारका कुरा सुन्नुहोस् न, भ्रष्टाचारका कुराहरू विभिन्न, सुन्नु न, विभिन्न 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 काण्डहरू सुन्नु न, विभिन्न काण्डहरू वा यो देश चाहिँ भदौ 23 र 24 गते जुन खालको चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनपछि एक किसिमले डिस्ट्रोय भएको देशलाई सम्हाल्नको लागि केही न केही त सोच्नुपर्छ होला नि त यो नयाँ सरकारले भन्ने मेरो फेरि पनि नो अफेन्स, मैले सरकारको पक्ष पोषण गरेको होइन है।
के तहस नहस भयो भन्नु न त? होइन, भन्नु पर्यो नि त। अब तहस नहस भनेर यही बुझ्ने हुन् जनताले। त भ्रष्टाचार कसले गर्यो त? होइन, पुरुष सहित जाउँ न हामी। सुन्नु सुन्नु, देश सम्हाली सुन्नु, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, हजुरले ठिक छ, हजुरले सही प्रश्न सोध्नुभयो। त सरकार चेन्ज भयो, देश तहसनहस भयो, 80 अरब रुपियाँको धनको मात्रै क्षति भयो, जन 78 जनाको त कुरै छैन। हामीले भोलि संयुक्त राष्ट्र सङ्घमा गएर हामी स्वतन्त्रता छौँ भन्ने नेपाली जनताको 3 करोड नेपाली जनताको छाती सर्वोच्च अदालत पनि आगो लागियो र 3 करोड नेपाली जनताको शिर पनि सिंहदरबार आगो लगाइयो र 3 करोड नेपाली जनताको खुट्टा पनि ड्याङ ड्याङ कुटेर मारियो। पुलिस हो नि त हाम्रो, होइन? भने तिनै तहका संरचना र तिनै तहका सरकारी कार्यालय आगो लगाउने व्यक्तिहरू त हाम्रा क्यामेरामा कैद छन् नि त।
आतंककारीहरू भने मैले तपाईँलाई एकछिन सुन्नु न त, आतंककारी नभन्नको लागि त्यो 23 र 24 गतेको घटना यो सरकारले जिम्मा लिनु पर्यो नि त।
आतङ्ककारी नभन्नुहोस् न, आन्दोलनकर्मी भन्नुहोस् न। आतङ्ककारी र आन्दोलनकर्मीमा फरक हो नि।
अहिलेसम्म किन ल्याएको छैन? बालेन शाह किन कालो क्यामेरा लगाएर तपाईँको चाहिँ बालुवाटारभित्र बस्छ? अहिलेसम्म नेपाली जनतालाई सम्बोधन गरेको छैन प्रधानमन्त्री भएका दिनदेखि भने यो सरकार हाम्रो हो कि कसको हो भन्ने कुरा त आज गाउँ टोल बस्तीबाट नेपाली जनताले आवाज उठाइरहेका छन् नि त। मैले मात्रै होइन होला नि त, महोदय पत्रकारजी, मैले तपाईँलाई भन्दैछु भने सरकार भनेकै भोलिपल्ट
सरकारले त केपी ओलीलाई दोषी ठहराइसक्यो
त म भन्दै त दोषी त सरकारले होइन, अदालतले ठड्याउनु पर्ने होला।
होइन, समातेर चाहिँ तपाईँको अहिले
त समातेर लाँदैमा सबै अपराधी हुँदैन नि त। सुन्नु न, समातेर लगो त छोडिदियो भने भ्रष्ट। हिजोको क्यान्टनमेन्ट घोटाला भन्थ्यो रवि लामिछाने नेपाली जनतालाई मुर्गा बनायो, व्हाइट बडी काण्ड भन्थ्यो रवि लामिछानेले मुर्गा बनायो, तपाईँको एनसिएल काण्ड भन्थ्यो, यति काण्ड भन्थ्यो, तपाईँको अर्को तपाईँको कम्बोडिया काण्ड भन्थ्यो, सुन काण्ड भन्थ्यो। आज कहाँ गयो त यी काण्डहरू? यी काण्ड नकोट्या यो सरकार कहाँ मरेको छ त? त अपराध गरेको छ, भ्रष्टाचार गरेको छ भने यिनका कठालामा बोकेर तपाईँको न्यायालयमा लगेर प्रुफसहित लगेर जेल हाल्नु नि। यहाँ नेपाली जनतालाई किन भ्रम छर्दैछन्? आज पनि आफ्नो करिब करिब 2/3 सरकार थियो, बहुमतको सरकार थियो, चुनाव जितेको भोलिपल्ट पुरै घन्टे ग्याङहरू भेला भएर रविरत्न चुडाललाई काठमाडौँमा 2 दिन राखेर प्लेन चढाएर रातोरात जङ्गलको बाटो लगेर एउटा नागरिकलाई जो यो रवि लामिछानेलाई यहाँ ल्याइपुगाउने, बालेन शाहलाई यहाँ ल्याइपुगाउने रविरत्न चुडाललाई चुनाव जितेकै भोलिपल्ट देशभरि घुमाइयो र आफ्नो मन्त्रीमण्डल गठन गरेर जब केपी शर्मा ओलीलाई तुरुन्त 3 घन्टामा पहिलाको गृहमन्त्री र्याप डिजे बजाउने, धरानमा डिजे बजाउने, र्याप सुनाउने, गाना सुनाउने, जाँड खाने, ब्राउन सुगर खाने अपराधी गृहमन्त्रीले आफै साइन गरेर चाहिँ केपी शर्मा ओलीलाई पकडछ भने यसले विकास कहाँबाट गर्छ?
होइन, तपाईँले एउटा शब्द चाहिँ फिर्ता लिनुहोस् अब, किनभने गृहमन्त्री जो पूर्व गृहमन्त्री हुनुभएको छ अहिले सुदन गुरुङजीको तपाईँले टिप्पणी गर्नुभयो, उहाँले त्यो जे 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 तपाईँले आरोप लाउनुभयो त्यो तपाईँसँग अपुष्ट खबर, अपुष्ट अप्रमाणित कुरा नबोल्नुहोस् न।
त विकास गर्न आएको पार्टी थियो। सुन्नु न, सुन्नु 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 सुन्नु, यो डिजे हो, यो डिजे हो।
यो सम्पूर्ण मिडियाले तपाईँले क्याप्चर गरिरहेको छ रविजी। डिजे ठिक, ओके, काम त गर्न पायो नि त।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, म भन्छु, सुन्नु न, म भन्छु, यो देशको 3 करोड नेपाली जनताको शिर र 3 करोड नेपाली जनताको छातीमाथि प्रहार गरेर यो देश जलाएर गृहमन्त्री हुनेलाई मैले आतंककारी नभने के भन्ने?
ओके, प्लिज प्लिज।
त यसले किन खोजी गर्दैन 23 र 24 गतेको घटना? किन ती व्यक्ति हाल्दैन?
छानबिन
मान्छेका क्यामेरामा छन्, किन छानबिन गर्नु?
छानबिन गरिरहेको छ।
त एउटा कैदी, सुन्नु सुन्नु, कार्की आयोग पनि जेल जाने हो।
कार्की आयोगले सार्वजनिक गरिसकेको छ।
सुन्नु यता, एउटा कैदी नेपालको सम्पूर्ण फाइनेन्सको पैसा लुटेर एउटा कैदी देश जलिराखेका बेला जेल फोडेर निक्लिन्छ नाच्दै, र आफू निक्लिँदा 10 जना कैदीको ज्यान लिन्छ र आफ्ना साथीभाइलाई भाटभटेनीभित्र लुट्न पठाएर बाहिरबाट आगो लगाएर मारिदिन्छ। अनि एउटा दुईचोटि गृहमन्त्री भइसकेको कैदी यो कानुनलाई मानेर गृहमन्त्री र यो व्यवस्था र यो संविधानलाई मानेर भएको दुईचोटि भएको गृहमन्त्री चाहिँ जेल तोडेर निक्लिन्छ। हिजो तपाईँ हामीलाई चाहिँ गुन्डा बनाउने दीपक मनाङ्गे जस्तो चाहिँ जेलमा बस्छ भने जुन व्यक्ति गुन्डा छ त्यो जनताले थाहा पाए, जुन व्यक्ति स्वाभिमानी छ त्यो मान्छे सधैँको लागि स्वाभिमानी हुन्छ भन्ने कुरा पनि थाहा पाए। र म तपाईँलाई के भन्छु भने यिनले चुनावका बेलामा ल्याएको झापा क्षेत्र नम्बर 5 मा गएर बालेन शाहले फुटबल ग्राउन्ड, क्रिकेट स्टेडियम, प्रत्येक किसानलाई सिँचाइ चुनाव जितेकै भोलिपल्ट र इत्यादि सपना देखेर आउने व्यक्तिले आज नेपाली जनतालाई सुकुम्बासी बनाएर डोजर ठोक्दैछ भने ती आर्मी त उसले बर्डरमा पठाउने पर्ने हो नि त, आर्मीलाई युज गर्दैछ।
हो।
ती पुलिस त उसले बर्डरमा पठाउने हो नि त, पुलिसलाई युज गर्दैछ। र नेपाली जनताको बोल्ने अधिकार, लोकतन्त्रको बोल्ने अधिकार राणा शासनको जस्तो हरण गर्दैछ भने हिजो यो देश जलाउँदाखेरि सुन्नु सुन्नु, एक सेकेन्ड, म सभ्य तरिकाले, म असभ्य कहिले बोल्दैन।
सभ्य तरिकाले तपाईँलाई बोल्दा कसले रोक्ने हो र तपाईँलाई? सरकारले तपाईँलाई नबोल भनेको छ र चुँडालजी नबोल्नुहोस् भनेको छ र सरकारले?
आर्यघाटका किन भएको छैन? हामीलाई पकडेर हालिरहेछ, तपाईँको च्यापच्याप मान्छे पकडेको छ।
अनि तपाईँले त्यो एउटा तपाईँको स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि मेरो स्वतन्त्रतालाई त तपाईँले हनन गर्न पाउनु भएन नि त।
अनि हो, तपाईँको स्वतन्त्रतालाई म हरण गर्न पाउँदिनँ। त तपाईँको स्वतन्त्रतालाई हरण नगर्नको लागि तपाईँको यो देश जल्नुभन्दा अगाडि सरकारमा बसेर एउटा काठमाडौँ महानगरको मेयर साहब बनेर सिंहदरबार आगो लगाइदिन्छु भन्ने भतुवा बालेन शाहलाई मैले फुलले स्वागत गर्नुपर्ने। मैले त अझ सिंहदरबार आगो लगाइदिन्छु भनिनँ, त्यो भन्यो भने त यसले मलाई गोली ठोक्छ। सुन्नु न एकछिन। र ओए केपी ओली, तेरो देश जलाए भन्ने चाहिँ गतिला, आर्यघाटका मरेका मान्छेका फोटो देखाएर नेपाल सिद्धियो भनेर साइबरमा साइबर सेना खडा गरेर तपाईँका एयरपोर्टका भिडियो बनाएर हस्पिटलका भिडियो बनाएर देश जलाउने त यिनीहरू नै हुन्।
रवि सर, तपाईँले अब सुन्नुहोस् न, यो सरकार, यो अहिले आएको सरकार भन्दा नि अगाडिपट्टि व्यतिथि थिएन भन्ने त होइन नि त।
त केपी शर्मा ओलीले के व्यतिथि थियो त? व्यतिथि हुँदाखेरि यही केपी शर्मा ओली
केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई डाइनोसर सम्झ्या त साँचो हो नि त, होइन?
त डाइनोसोरै हुनु, अहिले पनि डाइनोसोर हुन्।
सुन्नुहोस् न, सुन्नु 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 न सुन्नु, अनि आफूलाई सुन्नु न, सामान्य आम मान्छेहरूको आवाज त केपी सरकारले नसुनेको त हो नि त।
के गल्ती गरेको छ र उसले झुक्नु पर्ने? सुन्नु न, सुन्नु सुन्नु सुन्नु
त्यहाँ तपाईँको एमालेकरण भएको होइन।
सुन्नु न, सुन्नु। हिजो
तपाईँले त्यो जुन अहिले जुन प्रकारको तपाईँ र मैले छलफल गर्दैछौँ, सायदै केपी शर्मा ओली नेतृत्वको सरकारले त्यतिखेर त्यो खालको भूमिका नखेल्या भए यतिखेर सायद यो विषयमा तपाईँ र मैले छलफलै गर्नु पर्दैन थियो कि सोसियल मिडिया बन्द गरिदिने, नागरिकको जुन बोल्न नपाउने अधिकारको कुरा गर्नु भने त्यतिखेर केपी शर्मा ओलीले जनता र तपाईँको
सरी, सुन्नु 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 न, सुन्नु।
चेन लगाइदिया होइन भने बन्दै गर्दै होइन।
नेपाली जनतालाई स्कुलसम्म पुर्याउने पनि यिनै व्यक्ति हुन्। र आजभन्दा 15 वर्ष अगाडि भुटेका मकै भटुवास गोजीमा हालेर घरबाट 3 घन्टाको बाटो जाने तपाईँ हामी नै हौँ। हाम्रो घरमा आमा बुवा बिमारी हुँदा राँगा गाडीमा 10 घन्टाको बाटो हस्पिटल धाउँदा बाटैमा हाम्रा बाबुआमा मरेका पनि रेकर्ड छन्, सुन्नु होला। भने यही काङ्ग्रेस र एमाले तपाईँको घर अगाडि रोड, रोडको छेउमा college, school, burger house, hospital, सुन्नु न यता, सबै आधुनिक
सँगसँगै भ्रष्टाचार पनि। 10 लाखको काम गर्न पर्ने 3 लाखको काम गरे 7 लाख चप, त्यो पनि साँचो हो नि त।
त 7 लाख चुवाट गर्नेलाई फाँसीको सजाय बनाऊ न।
बोल्नै सकिँदैन, बोल्नै दिँदैन थिए, बोल्नै दिँदैन थिए।
सुन्नु न फेरि तपाईँ हो, त्यस्तो कुरा हुँदैन।
युवा सङ्घ अरे, तरुण दल अरे, वाइसिएल अरे, के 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 सेल अरे,
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु। यो त विश्वको हरेक ठाउँमा संस्था हुन्छ नि, विद्यार्थी संस्था भनेको त कसैले खारेज गर्न सक्दैन।
बोल्नै दिँदैन थियो।
मैले तपाईँलाई के भन्न अनुरोध गर्दैछु भने त हिजो यो देश एक त जनयुद्धको चपेटामा, राजतन्त्र मन परेन, जनयुद्ध भयो।
हजुर।
नेपाली जनताले खुनको खोलो बगाएर ती शहीदहरूले एउटा सुनेरो अक्षरले आफ्नो बोल्ने अधिकार ल्याए। 10 वर्ष जनयुद्ध भयो। संविधान लेख्ने बेलामा ठुलो लफडा पर्यो। त्यतिखेर केपी शर्मा ओली र सुभाष नेमाङले संविधान संशोधन, संविधान हलभित्र बसेर यो देशको लागि संविधान सुनाए। अहिले बिचरा उहाँ हुनुहुन्न, आदरणीय नेता हो, म उहाँलाई मान्छु भने सुन्नु न, सुन्नु सुन्नु न, त्यतिखेर संविधान लेख्दा र सुनाउँदा त्यो हालत भयो र नाकाबन्दी भयो।
तर त्यही संविधानमा पनि त असहमति राख्नेहरू त सडकमा बग्रेल ती छन् नि।
त्यसपछि कोरोना आयो।
होइन, राम्रो भयो क्या रविजी, त्यत्रो ब्याज कति जेल खाने भने।
सुन्नु न, सुन्नु न, सुन्नु न, अलिकति बोलिसक्न दिनु न।
प्लिज प्लिज।
त कोरोना आयो, त्यसपछि यो देश जल्यो। यसको भित्रमा कहिले 2 महिने सरकार बनाएको छ केपी ओलीलाई, कहिले 3 महिने सरकार बनाएको छ केपी ओलीलाई। त राष्ट्रियको लागि माया गर्छु, यो देशलाई माया गर्छु, मेरो देश कालापानी, लिपुलेख र चुसे नक्सा मेरै हो, म आत्मनिर्भर हुन पाउनुपर्छ, मेरा जनताले लोकतन्त्र पाउनुपर्छ। त हामीलाई माथिबाट दबाउँछस्, तल मेरा जनताले चाहिँ लोकतन्त्र खोजिरहेका छन्, तिमीहरू चाहिँ लोकतन्त्र बनेर छिमेकी राष्ट्रहरू बस्ने अनि भित्रबाट चाहिँ पुँजीवादहरूले चाहिँ हाम्रो जमिन खोतल्ने, यो हुँदैन भनेर चाइनामा गएर बोल्नु नि केपी ओलीले गल्ती गर्नुभयो। बाँकी केपी ओलीले भ्रष्टाचार गरेको छ भने जेल हालौ न, कानुन छ, संविधान छ भने मैले तपाईँलाई के भन्दैछु भने भ्रष्टाचारको विरुद्ध बालेन शाह तेली थिएन, रवि लामिछाने थिएन, किनभने यिनीहरू खुद भ्रष्टाचारी थिए। हामी थियौँ सडकमा आएर बोल्ने, भ्रष्टाचारको मुद्दा उठाउने, भ्रष्टाचारको मुद्दा उठाउने नि कम्युनिस्ट हो।
समाजमा दबिएको कम्युनिस्ट, समाजमा दबिएको,
भ्रष्टाचार गर्ने पनि कम्युनिस्ट, भ्रष्टाचार ड्याम के ड्याम गर्ने?
सुन्नु न, सुन्नु सुन्नु
सुन्नुहोस् न, त्यो कति कति किलो सुन अरे?
सुन्नु न, मुखले भनेर त सुन्नु न, यसरी सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न।
सुन्नु न, कति त्यो एयरपोर्टबाट के वाइट बडी के के अरे होइन? यी पनि त यी साथीहरूले गरे होइन नि त भन्ने।
अब त्यो जुन एयरपोर्टबाट आएको सुन छ त्यो अहिले संसदले अहिलेका धनमाग्यहरूले धनीहरूले लुटेर लगेका रहेछन्। सुनाए त काहीँ 1.5 किलो सुन, काहीँ 200 तोला सुन, कसैको 1 करोड, कसैको 5 करोड, अहिले सबै देखिँदैछन्। सुन्नु न एकछिन भने तपाईँ हामीले यस्तो बकवास कुरा कहिलेसम्म गर्ने क्या? भ्रष्टाचार छ, भ्रष्टाचार चाहिँ कहाँ छ त?
व्यक्तितिर हो नि त सर।
त भ्रष्टाचार कहाँ छ यो सरकारले निकाल्नु पर्यो नि त। आफू खुद भ्रष्टाचार छ, आफू खुद देश जलाएर आएको छ, अनि आफ्ना माननीय र सभासदलाई भोलि जेल हाल्छन् भनेर नयाँ न्यायाधीश नियुक्ति गरेर आफू चाहिँ देश जलाएका सम्पूर्ण घटनाहरूलाई छोप्ने सरकार आएको छ। त केपी ओली भ्रष्टाचार छन् भने जेल हालौँ, शेरबहादुर खै त व्हाइट बडी काण्ड भन्थे, एनसिएल काण्ड भन्थे, सुन काण्ड भन्थे, हरेक काण्डै काण्ड भन्थे। त सरकार त नयाँ आएको छ।
खोज्ला नि, भर्खर एक महिना त हुँदैछ, गर्न दिनुहोस् न, केही समय गर्न दिनुहोस् न।
सुन्नु न, एक महिना केपी ओली प्रधानमन्त्री भएकै दिनदेखि मरेका मान्छेको लास देखाइन्थ्यो यो देशमा। केपी ओली प्रधानमन्त्री भएकै दिनदेखि चाहिँ एयरपोर्टमा भिडियो बनाएर हालिन्थ्यो। अहिले हेर्नु, 1 घन्टामा पासपोर्ट दिन्छु भनेर बनो भने त 1 घन्टामा सबै युवा विदेश पठाइन्छन्। त उनीहरूको योजना 100 दिनभित्रमा विदेशमा भएका नागरिक ल्याउने। ए भाइ, विकासतिर लाग न।
गर्ला नि, तपाईँ छोरी जन्मिने बित्तिकै बिहे गरिदिने सोच राख्नुभयो हुन्छ भने
सुन्नु न, सुन्नु गर्लान, सुन्नु न, त हिजोको सरकारलाई पनि त्यही भन्नु पर्थ्यो नि त, गर्लान नि भनेर गरिराखेका थिए।
100 दिनसम्म त हनिमुन पिरियड।
तपाईँका घरमा आएर लुट्दिएका थिएनन्, हाम्रा घरमा आएर लुट्दिएका थिएनन्।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, म आफैले के 100 दिनसम्मको पिरियडमा चाहिँ म आफैले पनि प्रश्न गर्दैन थिएँ ओके, तपाईँ ओके,
पहिलाको सरकारले चाहिँ के बिगारेको थियो? होइन, 100 दिन त हामीले छोडिदिएको छ। यो त हाम्रो सुन्नु न, यो त म कुनै नेता होइन, म कुनै प्रधानमन्त्री होइन, म कुनै पार्टीको मान्छे होइन।
तपाईँ एउटा अभियन्ता हो, पक्कै होइन।
हिजो रासपाको बारेमा बोल्दाखेरि घन्टेले पैसा दियो भन्थे, देखाइदिनु आज कहाँबाट दिए। आज तिनै घन्टे केपी ओलीको लागि बोल्दा केपी ओलीले पैसा दियो भन्छन्।
तपाईँलाई अर्को आरोप पनि छ क्या, तपाईँ जरा नभएको अभियन्ता भन्छन्, कहिले हर्क साम्पाङको समर्थन गर्नुहुन्छ, हर्क साम्पाङको समर्थन गरेको जेल जानु पर्यो, केपी ओलीको समर्थन गर्नु पर्यो जेल जानु पर्यो, घन्टीको रासोपाको समर्थन गरेको यहाँ चाहिँ तपाईँले जय जयकार महसुस पाइरहनु भएको छ।
सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न। होइन, घन्टेको सरकारमा पनि म गएको थिएँ जेल। रवि लामिछाने गृहमन्त्री हुँदा पनि म जेल हालेका थिएँ मलाई। सुन्नु न, म त्यस्तो कुरामा होइन। त मलाई के थाहा छ भने ती शहीदले बोकेको सपना चाहिँ के हो भने लोकतन्त्रमा नेपाली नागरिकले आफ्नो अधिकारभित्र बसेर बोल्न पाउँछ र आफूले चुनेको प्रतिनिधिले राम्रो काम गरेन भने त्यसका कठाला पकडेर सडकमा ल्याएर नाकाबाट पिप निकालेर अर्को एउटा हामीले खोज्ने हामीलाई न्याय छ, हाम्रो अधिकार छ। त जसले जतिखेर राम्रो काम गर्छ त्यसैको लागि त रवि चुँडाल बोल्छ नि, के पैसा खाएर बोल्दैन रवि चुँडाल?
तर तपाईँले
यी अभियन्ता भनाउँदाहरू आज पानीका बोतल हान्दै हिँड्ने तिनै मिडिया बिना नबाँच्नेहरू तपाईँहरूलाई आज सिंहदरबारमा लात्ती हान्दैछन्, चाक देखाउँदैछन्। तिनै मिडियाका अगाडि बसेर यो देश आगो लगाउने अपराधीहरू तपाईँबाट भाग्दैछन् भने रवि चुँडाल त भागेको छैन नि, रवि चुँडाल त यहीँ छ नि त भने रवि चुँडाल क्लिन छ। त्यही भएर रवि चुँडालमाथि केही नभेटेपछि सिधै गएर जबरजस्ती पुलिसलाई गाली गरेर हुन्छ कि न्यायालयलाई गाली गरेर हुन्छ रविको मुद्दा दर्ता गर भन्छन्। मेरो केही भेटिँदैन।
तपाईँ यति साह्रो आक्रामक किन बन्नु भएको?
त म त रवि लामिछाने जस्तो छैन नि त। सिंहदरबारभित्र बसेर रवि लामिछाने यो देशको प्रधानमन्त्रीलाई आतंककारी भन्थ्यो। ए मिडिया दाजुभाइहरू, ज्ञानेन्द्र शाही भित्र बसेर राउटे शाही त्यो सिंहदरबारभित्र बसेर वाइट बडी काण्डको कुरा गर्थ्यो, एनसिएलको कुरा गर्थ्यो, नेपाली जनतालाई मुर्गा बनाउँथ्यो भने आज रवि लामिछाने यो देशको सबैभन्दा ठुलो पदमा र अधिकारभित्र छ भने किन यिनलाई पकडेर हाल्दैन? खोइ वाइट बडी काण्ड, ओइ प्रचण्डे तेरा नाकका ढाडी भाँच्छु भन्ने रवि लामिछाने खोइ?
त्यसरी उनले मेन्सन गरेका थिए र भने।
अनि हामीलाई चाहिँ तपाईँहरूले बोल्दाखेरि एउटा कोठाभित्र राखेर बोल्दा त तपाईँहरू यसो गर्नुहुन्छ भने सडकमा लगेर मलाई बोलाउन सक्नुहुन्छ? सिंहदरबारको गेट अगाडि लगेर मसँग तपाईँ सक्नुहुन्छ? बालुवाटारभित्र छिरेर मसँग बोल्न सक्नुहुन्छ भने हिजो हाम्रा भाइ बहिनीहरूलाई मदर फक्कर, फादर फक्कर, एमाले फक्कर भन्ने बालेन शाह होइन, किन मुद्दा लाग्दैन बालेन शाहलाई? हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरी अहिले पनि त्यसले गाना गाएका गाना गाएर घरभित्र गाली गरेर बसेका छन्। त्यही सुदन गुरुङ होइन, ओए ओली तेरो देश आगो लगाइदे, हामीले जितिसक्यौँ भन्ने तिनलाई मुद्दा लाग्दैन। अनि एउटा नागरिकले क्यामेराको अगाडि बसेर आफ्नो अधिकार खोज्दाखेरि तपाईँहरूलाई के चाहिने हो र? तपाईँहरूले यो प्रश्नको जवाब लिन सक्नुहुन्न। तपाईँहरू क्यामेरा बोकेर किन रवि लामिछानेलाई सोध्न सक्नुहुन्न? ओए प्रचण्डे नाकका डाँडी भाँच्छु भन्तिस, खोइ भाँचिस भनेर किन प्रश्न गर्नुहुन्न?
हामी प्रश्न गर्नेछौँ, हामी प्रश्न गर्छौँ।
100 दिनभित्रमा, एकछिन, 100 दिनभित्रमा नेपाली नागरिक सबै नेपाल ल्याउने भनेर तपाईँहरू किन प्रश्न सोध्नुहुन्न?
तपाईँको यो प्रश्नलाई ओके।
300% डिस्काउन्ट भनेको किन सोध्नुहुन्न तपाईँले भन्नु न। भने तपाईँले सोध्नु पर्यो कि 300% डिस्काउन्ट कहिले दिने नेपाली जनतालाई? आज तपाईँको 10,000मा घर खर्च चल्थ्यो भने आज 30,000ले पनि घर खर्च चल्दैन। यो क्षतिपूर्ति कसले दिने? यत्र भत्किएका संरचनाहरू के भन्थे आगो लागेका दिन? के भने यसो भने, यो संरचना जति आगो लागेको छ हामी चन्दा उठाएर बनाउँछु भने अहिले किन बनाउँदैनन्? किन सिंहदरबार बनाउँदैनन्? किन बालुवाटार बनाउँदैनन्?
बनिरहेको होला नि, तपाईँलाई भित्र छिर्नै दिएको छैन।
ए म दिनकै अदालतमा जान्छु, न्यायाधीशहरू बाहिर रोडमा छन्, भित्र कागजातहरू जलेका छन्, मान्छेका मुद्दाका कागजहरू जलेका छन्। अनि नयाँ सरकार बनेको बोल्ने नागरिकलाई पनि लगेर थुन्छ, नेतालाई राति 12 बजे 2 बजे लगेर थुन्छ। ए भाइ, कसैलाई थुनिन्छ भने त्यसको डकुमेन्ट र त्यसको मिसिल सहित प्रुफ सहित पकेर लैजाएर मुद्दा चलाएर आजीवन कारावास खाँचिदिया हो।
यतिखेर तपाईँ सुन्नुहोस् न,
त स्ट्यान्ड देखाएर हुन्छ, मान्छे पकड्ने छोडिदिने, पकड्ने छोडिदिने।
तपाईँ र म छलफल गर्दै गर्दाखेरि अलिकति तपाईँ लामो सास फेर्नुहोस् त एकचोटि,
म लामो फेरिसकेको छु, भन्नु न।
शान्त हुनु हो।
होइन, तपाईँहरूको प्रश्न सुनेर मलाई टेन्सन लाग्छ क्या।
होइन होइन, मैले तपाईँलाई अलिकति फरक शैलीमा प्रश्न गरेँ है।
हजुर।
हर्क साम्पाङजी जसले श्रम संस्कृति पार्टी भनेर अहिले एउटा पार्टी बनाउनु भयो, जो देशको पाँचौँ शक्ति पनि छ, तपाईँ आफै पनि हर्क साम्पाङको समर्थनमा लामो समय आवाज उठाउने बोल्ने व्यक्ति हुनुहुन्छ होइन त?
अँ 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 अँ
तपाईँले जसरी चाहिँ हर्क साम्पाङलाई राष्ट्रिय नेता बनाउनुपर्छ भनेर सोच्नुभयो, अहिले उहाँको उपस्थिति संसदमा उहाँको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
अँ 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 होइन होइन, हर्क साम्पाङजी त प्रतिपक्षमा चाहिहाल्छ नि। जब यो उपसभामुख बनाउने बेलामा केही मिडियाकर्मी दाजुभाइहरूले कस्तो खालको प्रश्न त्यहाँ सोध्दै थिए भने अगाडि अभियन्ता, म अभियन्ता होइन है, फेरि तपाईँहरूले बुझ्नु होला म अभियन्ता होइन, म एउटा स्वच्छ नागरिक हो, कम्युनिस्टको सिद्धान्त हो मेरो, वामपन्थी विचार भएको मान्छे हो, म एउटा नागरिक हो है। मैले तपाईँहरूले चाहिँ अनि मिडियामा चाहिँ के भन्नुहुँदै थियो भने सभामुख बनायो अब हर्के उतै गएर गाँसिन्छ बालेन शाहसँग भन्ने कुरा पनि तपाईँहरूले दुनियाँ नाना भाती चाहिँ मिडिया, ए भाइ मिडियामा हामीले भेटिसक्यौँ, तपाईँहरूले नभनेर कुनै कुरालाई तपाईँहरूले ब्याकफुट हुनुपर्छ क्या।
हामीले भनेनौँ, कसैले भन्यो होला, कसैले भन्यो होला।
ती प्रत्येकमा आएका छन् त, ती आएका छन्, दुनियाँ गाली गरिराखेका छन् हर्क साम्पाङलाई, ती लेडिजहरूले त्यो यस्तोसम्म बोलेका छन्, त्यो मिन्स हुँदाखेरिको त्यो टालो त्यो पनि बालेन हर्क साम्पाङलाई गाली गरेका छन्। हेर्नु, त्यस्तो गाली गर्नु हुँदैन। हर्कले कसैको केही बिगारिदिएको छैन, बिगारेको छैन हातकडी लगाएर जेल हाल, मतलब भएन। मैले के भनेको भने त्यो जुन यो जेनजीको आन्दोलन ताका हर्कसँग मेरो थोरै दुख मनाउ भयो, किन मेरो देशको नेता हो नि त ऊ त। त्यतिखेर मैले केही कुरा भन्दा हर्क साम्पाङजी पनि रिसाउनु भयो। राजनीतिमा दुश्मन हुँदैन, मैले छोडेको छैन, उहाँले चाहिँ मुख छोड्नु भयो।
तपाईँले मुख छोड्नुभयो अरे।
सुन्नु, म मुख छोड्दैन, उहाँले छोड्नु भएको छ, म छोडिदिउँ न, त्यो राजनीतिमा हुन्छ। मैले उहाँलाई के भनेको थिएँ, हर्क साम्पाङजी थोरै कम बोलिदिउँ, अलिकति राजनीतितिर ज्यादा प्रेसर दिउँ। तपाईँ एउटा नेता हो, आलोचना गर्ने त कति आउँछन् आउँछन् नि, हात्ती हिँड्दै गर्दा कुकुर कति भुक्छ पछाडि, होइन त्यो बिचरा त्यो हात्तीलाई बालै मतलब हुँदैन नि त। भने हर्क साम्पाङ भनेको चाहिँ एउटा कम्युनिस्टको सिद्धान्त भएको मैले अहिलेसम्म भेटेको है, मलाई अरू कोही कुनै मतलब छैन, न हर्क साम्पाङले एक कप चिया खुवाएको छ मलाई, न मैले उसलाई खुवाएको छ।
खुवाउँदा पनि खुवाउँदैन।
सुन्नु यता हामी कतिचोटि भेट्दा पनि चिया खाउँ न रविजी भन्दा म चिया पनि पिउँदैन नि त। अनि उहाँ तपाईँ कस्तो साधु हुनुभएको भन्नुहुन्थ्यो क्या, भेट भइरहेको थियो। अनि तपाईँको हर्क साम्पाङजी चाहिँ एउटा कम्युनिस्ट भएको नाताले पनि उहाँले के भनेको छ भने म मेरी आमा बेच्छु तर म माटो बेच्दिनँ। हामीलाई चाहिने नेता त्यही हो। आज केपी शर्मा ओलीजीले यही शब्द गर्नुभएको थियो नि त, राष्ट्रिय बेचिँदैन, 3 करोड नेपाली जनताले बसोबास गर्ने ठाउँ हो।
महाकाली सन्धि साइन गर्ने त उहीँ हो नि फेरि।
सुन्नु न, ए भाइ प्रुफ छ भने यी मुखले बोलेर भएन क्या, सुन्नु न, यी केही होइनन्, यी सब फन्टुस कुरा हुन्।
त्यतिले तपाईँ महाकाली सन्धि सिग्नेचर गर्ने मान्छे केपी ओली होइनन्?
सुन्नु, म त्यो सन्धिको बारेमा पनि आउँछु, अहिले जाउँला थोरै हर्क साम्पाङजीतिर जाउँ न।
Please please.
अनि अलिकति कस्तो भने म कम्युनिस्ट भएको कारणले एमालेमा म धेरै कम्युनिस्ट साथीभाइ पनि भेट्थेँ। अनि अब हर्क सुन्नु न, सुन्नु, 90% त्यहाँ कम्युनिस्टै छन् क्या दाजुभाइ।
एमालेलाई त कम्युनिस्ट पार्टी नै होइन भन्छन्।
सुन्नु, मैले तपाईँलाई के हुन्छ त, एक दुईजना फटा हर्क साम्पाङका पार्टीमा पनि एक दुईजना फटा हुन्छन्, हुन्छन्, फटा पनि हुन्छन्, राम्रा पनि हुन्छन्, भ्रष्टाचारी पनि हुन्छन्। भोलि हर्क साम्पाङमैबाट कति निक्लिन्छन्।
एउटा होइन, एउटा समयमा त के भन्थ्यो रवि सर, अलिकति तपाईँको कुरा नो अफेन्स है, यो मैले चाहिँ सुनेको कुराहरूलाई प्रश्न बनाएको मात्रै हो।
सुनेको
एमालेलाई त एउटा समयमा त नपोथी नभाले भन्थे।
सुन्नु न, सुन्नु, त्यो कम्युनिस्टलाई जहिले पनि खेदै गरेको छ यो देशमा, त्यस्तो कुरा होइन। चाहे जोसुकै होस्, चाहे तपाईँ हो चाहे म हो, होला तपाईँको पार्टी अलग होला, मेरो पार्टी अलग होला, तर सिद्धान्त कम्युनिस्टको हुन्छ।
म स्वतन्त्र हुँ, मेरो छैन प्रतिनिधि प्रश्नको लागि
मतलब स्वतन्त्र भए पनि सिद्धान्त कम्युनिस्टको हुन्छ नि त। उसले एउटा समाजको नारा उठाउँछ, उसले दबिएका कुराहरूलाई उचाल्छ भने ऊ कम्युनिस्टै हुन्छ। मैले तपाईँलाई के भनेको भने हर्क साम्पाङजीले जुन अहिले चाहिँ विपक्षमा बसेर जुन आवाज उठाउनु भएको छ, यो चाहिँ कम भयो, यो होइन हर्क साम्पाङ। हर्क साम्पाङले अगाडि उठ्नुपर्छ र पोइन्ट पोइन्टका कुरा बोल्नुपर्छ।
उहाँले दार्चुलामा उहाँले एउटा श्रमदानबाट एउटा झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ क्या, त्यो दृश्य देख्दै गर्दा तपाईँलाई कस्तो लाग्छ?
अहिले उहाँले बोल्न सक्नुभएको छैन। हजुर, होइन, झोलुङ्गे पुल भन्दाखेरि पनि म चाहिँ के भन्छु भने हर्क साम्पाङजीलाई नेपाली नागरिकले कमाएर बसेको नेपाली नागरिकको पैसा युज नगरौँ, गभर्मेन्टको पैसा हुन्छ, त्यो युज गरेर ठुला ठुला पुलहरू बनाउनुहोस्।
खै त तपाईँहरूको योभन्दा अगाडि अहिले एक महिना भयो यो सरकार आएको, यसलाई तपाईँले खेदो गरिरहनु भएको छ।
किनभने सुन्नु न सुन्नु सुन्नु न सुन्नु, होइन होइन होइन, हर्क साम्पाङजीलाई धरानमा बजेट मिलेको थियो एमालेको सरकार हुँदाखेरि, त्यतिखेर मैले पनि सुन्नु न सुन्नु त,
तिसौँ वर्ष शासन गरेका सरकारहरूले त्यो डुम्लिङ भन्ने ठाउँ कहिले देखेनन्। कहाँ मिलेको थियो र त्यो तपाईँको त्यो ब्रिटिसले गर्न नसकेको त्यो कोकाको खानेपानी ल्याएको होइन, त्यो श्रमदानबाट ल्याएको होइन चुडाल सर?
म भन्दैछु। अलिकति हामीले के बुझ्नुपर्छ भने पत्रकार दाजुभाइहरूले पनि नेता सबैका एउटै हुन्। हर्क साम्पाङ जति मेरो नेता हो, तपाईँको पनि नेतै हो, फेरि तपाईँ विपक्षको भए पनि होइन।
होइन, फेरि पनि तपाईँले हामीलाई, हामी पत्रकारहरूलाई कुनै दलको कार्यकर्ता नबनाइदिनुहोस् न।
तपाईँ सुन्नु न, पत्रकारको पनि नेता हुन्छ। सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु, ल ल ल ठिक छ, सुन्नु न, नेता हुन् नि त, तपाईँ हामीले मान्नुपर्छ नि त।
मेरो नेता चाहिँ उहाँ हो, गोपाल सर हुनुहुन्छ मेरो नेता चाहिँ उहाँ।
क्यामेरा लिएर जाँदा नेताज्यू त भन्नु पर्यो नि, अनि किन अनि हल्ला गर्नुहुन्छ?
होइन, त्यो त ठिक छ, त्यो मेरो ड्युटीमा त मैले भन्छु।
सुन्नु न, मान्नुपर्छ, यो पनि ड्युटी हो तपाईँको। नेताजीलाई नेताजी नै भन्नुपर्छ, नेतै हो नि त हर्क साम्पाङ, मेयर त होइन। अहिले त जे होस् न, उसले त राष्ट्रिय सभामा राष्ट्रिय पार्टी त भयो, कुमार लिङ्गदेनको जस्तो त भएन, राष्ट्रिय पार्टी त बन्यो नि त। भने उहाँ अहिले श्रम संस्कृतिको अध्यक्ष पनि हो, नेता पनि हो। हामीले त्यसरी मान्नुपर्छ, त्यो कुरालाई हामीले ढिलो गर्नु हुँदैन, हो भनिहाल्नुपर्छ सत्य कुरालाई। भने हर्क साम्पाङजीलाई मैले पहिला पनि भनिरहेको थिएँ, केपी ओलीले बजेट छुट्याउनु भएको थियो धरानलाई, तपाईँहरूले सोध्नु होला है फेरि। र हर्क साम्पाङजीले म यो बजेट लिन्न भन्नुभयो। मैले भने लिनु न,
6 अरबको कुरा गर्नुभयो होला
6 अरब होइन क्या त्यहाँ दिएको थियो क्या बजेट, सोध्नु होला तपाईँले। यसमा खानेपानी जेसुकै होइन, जेसुकै होस् हर्क होइन होइन, खानेपानी होस् या सुत्ने पानी होस्, पिउने पानी होस्, मतलब नो मतलब, गभर्मेन्टको हामी जनताको कर हो नि त त्यो।
खानेपानीका लागि त्यो ऋण, त्यो एडिबीको ऋण लिएर भने त्यो एउटा मलेसका कुनै व्यक्तिको मन्त्री हुँदै गर्दाखेरि।
तपाईँ हाम्रो क्यामेराले खिचेको पनि कर तिर्नुपर्छ तपाईँहरूले, होइन? हाम्रा करका पैसाले बनेका संरचना हुन् नि त। अनि आगो लगायो भने त रिस त उठ्छ प्रत्येक नेपाली नागरिकलाई। भने हर्क साम्पाङजीलाई मैले त्यतिखेर पनि भनिरहेको थिएँ, हर्क साम्पाङजी तपाईँ बजेट ती लिने गर्नु, ती नेपाली नागरिकबाट पैसा नउठाउनु। अब थोरै म अलिकति गएँ, फेरि तपाईँलाई चित्त दुख्छ।
होइन, ठिक छ, केही छैन, मलाई चित्त दुख्दैन, तपाईँलाई जे लागेको कुरा भन्नुहोस्, तर विथ सभ्य भाषामा, सभ्य शब्दमा
म चाहिँ रियल भन्छु है, हर्क साम्पाङजीलाई यो जुन श्रम संस्कृत श्रम यो विश्वमा जुनसुकै नेपाली गएर पनि श्रम त गरेकै छ, हर्क साम्पाङजीले मात्रै होइन, होइन?
गरेकै छ,
श्रमै गरेर सबै थोक त बन्दैन। श्रम राम्रो कुरा हो, सुन्नु है, एकछिन म भन्दैछु, श्रम राम्रो कुरा हो।
काम गरेर भन्ने हो नि सर।
हर्क साम्पाङजीले ल्याइदिनु भयो अभियान, प्रत्येक नेपालीले गर्दा हुन्छ क्या। अब 20 जना 30 जना टोलमा मिलेर 50 जना 200 जना गर्दा भयो नि, तर ठुला ठुला निर्माण सम्बन्धी चाहिँ श्रमदानले हुँदैन। र मैले तपाईँलाई भन्न खोजेको के हो भने हर्क साम्पाङजीलाई यो कुरा मैले बार बार भनेको छु, यो जुन तपाईँले विदेशबाट ल्याउने पैसा छ नि फन्ड, नेपाली दाजुभाइ दिदीबहिनी हामी जस्ता विदेशमा रहनेले दिएको पैसा हुन्छ नि, यही पैसाले एक दिन हर्कजी तपाईँलाई गला लाग्ला भन्ने कुरा चाहिँ हिजो पनि भनेको थिएँ र म आज पनि भन्दैछु।
ओके, अन्तिम प्रश्न है, यो तपाईँको व्यक्तिमा केन्द्रित भएर मैले तपाईँलाई प्रश्न गर्दैछु।
अलिकति केपी ओलीतिर जाउँ न, तपाईँले काला के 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 को कुरा गर्नुहुँदै थियो, त्यो मेन पोइन्ट नबिर्सिनु न।
ओके, हस्, ओके ओके। मैले जुन प्रकारले तपाईँले केपी ओलीलाई यतिखेर, हुन त तपाईँ केपी ओलीको कार्यकर्ता हुनुहुन्छ, सुन्नु सुन्नु सुन्नु, एकचोटि तपाईँको भिडियो सार्वजनिक भएको छ कि केपी बा भनेर तपाईँ चाहिँ जय जयकार गरेर हिँडिरहेको।
होइन, सुन्नु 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 सुन्नु, म कुनै पार्टीमा छैन है फेरि, होइन, म त हर्कजी पनि त भन्छु नि म, मेरो अधिकार हो नि त त्यो।
मैले तपाईँलाई कसरी केपी ओलीबाट देशले निकास पाउँछ वा रवि चुडालको जुन सपना छ, यो देश चाहिँ देश अलिकति फरक तरिकाले सोचिरहनु भएको छ नि तपाईँले, केपी ओलीबाट अझै पनि सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
होइन, बन्ने नि यो देशमा तिनवटा संस्था छन्, एउटा कम्युनिस्ट, एउटा काङ्ग्रेस, एउटा राज संस्था, यीदेखि बाहेक अरू झारपातहरू हिजो प्रचण्डले एकछिन एकछिन थोरै तपाईँ बोलिदिइहाल्नुहुन्छ, यहीँ जनताले झुलो चाड्छ।
जनताले तपाईँलाई धुलो चटाइसके, जनताले तपाईँलाई लात हानिसके, जनताले तपाईँलाई कुनामा पुऱ्याइसके, तपाईँहरू अझै पनि अब हामी नै बोलाउँछ।
सुन्नु न, एकछिन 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 थोरै थोरै बोल्न दिनु न, थोरै थोरै बोल्न दिनु, मलाई नभन्नु न, यो त मेरो देशको लागि बोलेको हो नि त, मैले अहिलेसम्म कुनै पार्टीलाई भोटै हालेको छैन।
Okay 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 okay.
सुन्नु न यता, मैले भन्न खोजेको तपाईँले केपी ओलीजीको कुरा गर्नुभयो नि, तपाईँ हामीले के विचार गर्नुपर्छ भने केपीजीलाई हस्पिटल राखेको बेला हाम्रा चतुर नेता प्रचण्डजीले के भन्नुभएको थियो भने उहाँलाई भेट्न जानुभन्दा 2 दिन अगाडि, हिजो मैले धेरै बुँदाहरू वार्ता गरेर, वार्ता टु वार्ता गरेर सरकार समक्ष उपस्थिति भएर यत्रो म पनि करिब करिब 2/3 बहुमतले नि आएको थिएँ, आज म चिल्लर भएको छु भने फुसुन्डे हो, तिमीहरूको त लोगै रहँदैन भनिदिनु भयो उहाँले।
अनि कसले पत्याउने कसले पत्याउने?
एकछिन एकछिन सुन्नु न, तपाईँ हाम्रा कुरा पत्याउँदैन, उनका कुरा पत्याउने हुन्।
कसले पत्याउने?
सुन्नु न, तपाईँलाई ओल्लो घर पल्लो घरले चिन्दैन क्या, दुईजना मान्छेले चिनेर हुँदैन, देश चल्दैन। सुन्नु न, हामीले जतिसुकै छाती सिना गरेर नि घरमा बाउसँग ए बाउ मलाई अंश दे भनेर हामी गयौँ भने बाउ चुप्प लाग्दै भने सिद्धिन्छ क्या। सुन्नु न, अहिले पनि तपाईँको बालेन शाह र रवि लामिछाने, यिनै शेरबहादुर देउबा, यिनै केपी ओली। शेरबहादुर देउबालाई सुन्नु है, सुन्नु सुन्नु सुन्नु, शेरबहादुर देउबासँग लामपसार बढ्न जाउँ भने उहाँ सिङ्गापुर हुनुहुन्छ, राजासँग जाउँ भने राजाले उसलाई छिर्नै दिनुहुन्न होला, केही कुरा सुन्नु होला। केपी शर्मा ओलीले त घरभित्रै छिर्न दिनुहुन्न। यस्तो गरिराखेका छन् तपाईँका अहिलेका नेताले, तपाईँका युवा नेताले। सुन्नु यता, यसो गर्दैछन्।
प्रमाण छ।
प्रमाण, रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि त्यो रुस्टममा बसेर केपी ओलीलाई र प्रचण्डलाई गाली गर्थ्यो। राति 1 बजे केपी बाका घरमा लामपसार हुन्थ्यो, प्रचण्डका घरमा 3 बजे पुग्थ्यो। सुन्नु न यता, एकछिन सुन्नु न, तपाईँहरू पत्रकारहरूलाई के हुन्छ क्या, यी त हाम्रा शासक हुन् यार, न आमापट्टिका न बाउपट्टिका, बोल्न दिनुहोस् क्या।
अपुष्ट। हो हो। प्लिज।
यी जति उफ्रिन्छन् नि दिनभरि, यी जति म्याङ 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 गर्छन् नि, तेर्सिने त्यही हो।
हजुर।
सुन्नु, र तपाईँले एउटा के कुरा बुझ्नु भने यही रियल बुझ्नु, यही रियल हो।
ओके।
अहिले पनि एकछिन, अब उहाँ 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 पानीको कुरा आउँदैछ, त्यो प्रश्न जवाब क्लियर छ है।
तपाईँ Please please.
तपाईँले के बेचो भन्नुभयो?
कालापानी के अरे महाकाली सन्धि।
सुन्नु, महाकाली सुन्नु, यो देशको कुनै पनि सन्धि गर्दा प्रधानमन्त्री हुँदैन, पहिला नम्बर कुरा सुन्नु। तपाईँहरूले इतिहासलाई नबिर्सिनु र संविधान पढ्नु। यो देशको कुनै पनि ठुलो ठुलो सन्धि गर्दा, एक सेकेन्ड मलाई बोलिसक्न दिनु न, हेर्नु यति राम्रो पोइन्ट आएको छ त।
तपाईँले प्लिज प्लिज।
सन्धि गर्दा सबैभन्दा पहिला यो देशका तिनवटा संस्था राखिन्छ, एउटा आदिवासी जनजाति संस्था, एउटा छेत्रीको संस्था, एउटा बाहुनको संस्था। प्रधानमन्त्री राष्ट्रपति त पछाडि हुन् र ती संस्था,
तपाईँ यो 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 यस्तो यो तपाईँले बोलेको के प्रमाणले बोलिएर बोल्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न, सुन्नु न एक सेकेन्ड, ए मेरो तपाईँहरूको चाहिँ प्रमाण म बोल्दैछु, एकछिन पख्नु न त। ती संस्थालाई राख त तपाईँ सुन्नु न, सुन्नु,
अपुष्ट अपुष्ट तपाईँ नबोल्नुहोस् न रविजी। र तपाईँ जतिको मान्छेसँग जनताले एक्सपेक्ट गरे चाहिँ यो होइन नि त।
एक्सपेक्ट त म तपाईँलाई देखाउँदैछु नि त। यी तिनवटा संस्था त तपाईँ, म सुन्नु न, म भन्दैछु प्रधानमन्त्री कहाँ युज हुन्छ भनेर म भन्दैछु त तपाईँलाई, बोल्न नदिएपछि त हुँदैन नि त।
तपाईँको नागरिकतामा साइन गर्नलाई त तपाईँको एउटा खर सिडिओले।
एकैचोटि प्रधानमन्त्रीले बेचो भनेर पनि हुँदैन नि त। म अर्थ चाहिँ लगाइदिएको भने हाम्रा देशमा तिनवटा संस्था छन्, ती तिनवटा संस्थाका नम्बर तपाईँलाई चाहियो भने म उपलब्ध पनि गराइदिन्छु। सन्धिमा पहिला तिनवटा संस्था हुन्छन्, तिनवटा व्यक्ति हुन्छन्। हाम्रो 1814 र 1816सम्म जुन इस्ट इन्ड कम्पनी ब्रिटिससँग लडाइँ परेको थियो, त्यतिखेर तपाईँ एउटा जनजाति गुरुङको छोरो थियो, एउटा बाहुनको छोरो थियो, एउटा छेत्रीको छोरो थियो। त्यो सन्धि 4 मार्चको दिन बेङ्गलोरमा सुगौली सन्धि गरिएको थियो। त्यही सन्धिको कुरा हिजो केपी ओलीले पनि उठाउनु भयो भने जुन पानीको कुरा छ त्यहाँ पास गरिसके पछाडि पहिला विज्ञहरू बस्छ, पास गरिसके पछाडि राष्ट्रपति, प्रधानमन्त्री, देशको मुखिया को छ त्यसले गएर साइन गर्छ। सुन्नु है यता मेरो कुरा। र त्यतिखेर त केपी ओली ठुलो पदमा पनि हुनुहुन्न थियो, एकछिन नबोलिदिनु है। र अब तपाईँ एउटा कुरा भन्नु, कालापानी, कोशी ब्यारेक, टनकपुर यस्ता बेचेर खाए भन्ने कुरा छन् नि, त त्यसमा सन्धि गरिएन भने त्यो पानी कहाँ लाने? फेरि सन्धि पनि गर्नु छ हेर्नु। र सुन्नु है, तिनै सन्धि गर्दा गर्दै, सुन्नु है, तिनै सन्धि गर्दा गर्दै 1814 देखि आजसम्मका सन्धि गर्दा गर्दै पुँजीवाद र साम्राज्यवादीहरूले भित्रभित्र सन्धि त राम्रै गरो, सन्धि राम्रो गरेको छ है, जस्तो तपाईँको र मेरो इन्टरभ्यू हुँदैछ अहिले, यति राम्रो भएको छ नि त, सन्धि राम्रो हुँदैछ।
हो।
तर साम्राज्यवादी र पुँजीवादीले चाहिँ खोतल्दै खोतल्दै एउटा प्रधानमन्त्री हुन्छ त्यसलाई किनिदिन्छन्, अर्को प्रधानमन्त्री हुन्छ त्यसलाई किनिदिन्छन्। विश्वमा तपाईँ विश्वसँग लड्नको लागि बम बारुद चाहिन्छ, तर नेपालसँग लड्नको लागि कागजका खोस्टा भए पुग्छ। नेपाली त्यसरी बिकाउ हुन्छन्। त्यो भएको कारणले हामी नेपाली जनताको
नेता भन्नुहोस् न, कहाँ नेपाली भने?
तपाईँ यी राष्ट्र
रवि चुँडाल बिक्ने बिकाउ हो?
सोम टाइम म भन्दैछु तपाईँलाई, हामी राष्ट्र सुन्नु न, म भन्छु सुन्नु न, अब हो
रवि चुँडाल कति पैसामा बिक्छ? बिकाउ हो? कुनै नेताले गर्यो भने सम्पूर्ण नेपालीले तपाईँ मुछ्ने?
ल ठिक छ, अब तपाईँ बोलिसक्नुभयो, प्रश्न सोध्नुभयो, अब म भन्छु। हिजो राष्ट्रिय झन्डा ओढेर यो देशको सिंहदरबार जलाउन जाने रविरत्न चुँडाल थिएन, ती हुन् क्या बिकाउ। राष्ट्रिय झन्डा ओढेर यो देशको सिंहदरबार जलाउने त अवश्य पनि नेपाली नै थिए होला नि त, ती किन गए त? सुन्नु यता, यी अभियन्ता सुन्नु यता, यिनका रेकर्ड छन् हामीसँग, सुन्नु यता। मैले तपाईँलाई भन्न खोजेको के भने सुन्नु न, सुन्नु न, सुन्नु न,
तपाईँ बार बार यो यसरी नै यो तपाईँ कन्ट्रोभर्सियल कुरा गरेको कारणले तपाईँलाई थ्रेट फिल हुँदैन भने मैले तपाईँलाई अलिकति सुन्नुहोस् न, व्यक्तिगत अलिकति अन्य क्यामेराहरूले तपाईँलाई, अन्य मिडियाहरूले पनि पर्खिरहनु भएको छ, मैले तपाईँलाई अलिक छोट्याउने प्रयास गर्दैछु है।
सुन्नु न, यही त हो त डेन्जर, डेन्जर यही त हो त,
यो अन्य प्रश्न मैले तपाईँलाई गर्दैछु।
डेन्जरै यही हो।
तपाईँ यो यस्तै यस्तै कुरा गरेको कारणले सधैँ पक्राउ पर्नुहुन्छ क्या।
हो। अनि मैले सुन्नु न, कालोलाई सेतो भनिदिनु पर्ने तपाईँको अगाडि।
अब यो जेल आउने जाने होइन, यो जुन जेल आउने जाने तपाईँको क्रम छ नि, यो क्रमले तपाईँलाई अझै पनि कतै न कतै आफूलाई सच्याउनु पर्छ भन्ने महसुस गराएको छैन?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यो त तपाईँले उठाएको प्रश्न त, यो त तपाईँले अहिले गर्दै गरेको कुरा त यस्तो जमानामा आएर हामी कम्युनिस्टलाई त नर्मल हो नि। हामीलाई घरभित्र थुन्थे, हामीलाई कालकोठरीमा थुन्थे, हाम्रा घर आगो लगाइदिन्थे, हामीलाई गाउँबाट निकाला गर्थे, किनभने हामी समाजका नारा उठाउँथ्यौँ नि त। कालोलाई कालै भन्थ्यौँ, सेतोलाई सेतै भन्थ्यौँ।
तपाईँ आमा चगारी कम्मर मुनिकै मात्रै, कम्मर मुनि नै पुग्न खोज्नुहुन्छ तपाईँ, अनि त्यसलाई चाहिँ तपाईँले फेरि समाजको लागि भन्दै गर्दा समाजले के प्राप्त गर्ने भने रविजी?
सुन्नु न, सुन्नु न, त सुन्नु न, आमा चकारी गर्नको सुन्नु न, आमा चकारी त आमा सुन्नु न, सुन्नु न, तपाईँले भनेअनुसार त आज पनि मलाई फोन आउँछ क्या विदेशबाट। हाम्रो एउटा एनजिओ छ, त्यसको कमान्डर मलाई आएको पनि छ ब्यानरसहित, एउटा एनजिओ छ चलाइदिनु, तपाईँलाई गाडी पनि हुन्छ, सेक्रेटरी पनि हुन्छ भन्छन्। मलाई धेरै छन् क्या यस्ता देखाउने।
ए
सुन्नु न एकछिन, सुन्नु मात्रै क्या भनेछ नि। रवि चुँडाल आज बिक्न छाएको भए नि त्यही जेनजी आन्दोलनमा भत्काएको स्कुटी लिएर भिखारी जस्तो हिँड्दैन थियो होला क्या। सुइया गाडीमा आउँथ्यो, तपाईँले पनि नमस्कार रविजी भन्नुहुन्थ्यो, झर झर चिल्लो जुत्ता लाएर आउँछन् नि तपाईँकामा अभियन्ता भिखारीहरू, त्यस्तै भएर म पनि आउँथेँ होला। र जुन दिनदेखि मेरो इन्टरभ्यू लिएको मिडिया छ मूलघर, उसलाई सोध्नु, उसले जुन एटिट्युड त्यतिखेर देखो अहिले पनि त्यही छ, जुन स्कुटी देखो त्यही छ। म बाटो बढारेर खान्छु, रोड बढारेर खान्छु, तर यो राष्ट्रिय र यो मेरो नेपाली आमाको लागि जहिले पनि आभारी छु। अगर तपाईँले भनेका कुरामा कसैले प्रतिकार गर्छ भने अगाडि आउँदा हुन्छ। Thank you. हस् हस्, हजुरलाई पनि thank.
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।